हेलो एभ्रिवान, आइसिसिआर स्कलरसिपको फर्म फिलअप गर्ने बेलामा मेडिकल फिटनेस सर्टिफिकेट रिलेटेड धेरै नै कन्फ्युजन हुन्छ। मेडिकल फिटनेस सर्टिफिकेट कहाँबाट डाउनलोड गर्ने, गभर्मेन्ट हस्पिटलबाट साइन गराउने कि प्राइभेट हस्पिटलबाट गराउने, के के टेस्टहरू चाहिँ गर्नुपर्ने हुन्छ, अरू के के प्रोसेस हुन्छ, त्यो सबै कन्फ्युजन चाहिँ आजको यो भिडियोमा चाहिँ क्लियर गर्नेछु। सो भिडियोलाई सुरुदेखि अन्तसम्म स्किप नगरिकन हेर्नुहोला, तपाईँको सबै कन्फ्युजन चाहिँ क्लियर हुन्छ र लास्टमा केही इम्पोर्टेन्ट पोइन्टहरू पनि डिस्कस गर्नेछु। So let's begin the video. Physical fitness सर्टिफिकेटले verify गर्छ कि तपाईँ फिजिकली फिट हुनुहुन्छ इन्डियामा पढ्नका लागि। आइसिसिआरलाई चाहिँ कन्फर्म गर्छ कि तपाईँलाई कुनै पनि सिरियस हेल्थ इस्यु चाहिँ छैन र तपाईँ फिजिकली क्यापेबल हुनुहुन्छ इन्डियामा पढ्नका लागि। यो सर्टिफिकेटमा चाहिँ तपाईँले रेजिस्टर्ड मेडिकल डक्टरको चाहिँ साइन गराउनु पर्ने हुन्छ। त्यो कुरा चाहिँ कसरी गराउने, अगाडि हामी भिडियोमा कुरा गर्नेछौँ। फिजिकल फिटनेस सर्टिफिकेट कहाँबाट डाउनलोड गर्ने, त्यसको लागि तपाईँ A2A पोर्टलमा जानुपर्ने हुन्छ। A2A portal चाहिँ सर्च गर्नुभयो भने तपाईँको फर्स्ट लिङ्कमा चाहिँ क्लिक गर्नु होला आइसिसिआरको। अनि त्यसपछि तपाईँ चाहिँ यो पेजमा चाहिँ आउनुहुन्छ। यो पेजमा आइसकेपछि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ आइसिसिआर स्कलरसिपको चाहिँ अफिसियल वेबसाइट हो। यहाँ चाहिँ तपाईँ एबाउट असमा क्लिक गरेर आइसिसिआरको बारेमा चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी कतिवटा स्किम चाहिँ हुन्छ, त्यो सबै कुरा यो स्किम लिस्टमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। यहाँबाट यो सबै कुरा चाहिँ तपाईँ पढ्न सक्नुहुन्छ। सिटिजहरू पनि हेर्न सक्नुहुन्छ र युनिभर्सिटीको लिस्ट पनि दिएको छ। र गाइडलाइनमा चाहिँ क्लिक गर्नुभयो भने यहाँ चाहिँ स्कलरसिपको गाइडलाइन पनि तपाईँ पढ्न सक्नुहुन्छ। र फिजिकल फिटनेस फर्मेटमा चाहिँ क्लिक गर्नुभयो भने यो चाहिँ तपाईँको फिजिकल फिटनेस फर्मेट चाहिँ दिएको छ। यसलाई चाहिँ तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँको दुईवटा पेज चाहिँ दिएको हुन्छ। डाउनलोड गरिसकेपछि चाहिँ यसको प्रिन्टआउट निकाल्नुपर्ने हुन्छ। फिजिकल फिटनेस सर्टिफिकेटको फर्मेट डाउनलोड गरिसकेपछि त्यसको प्रिन्टआउट चाहिँ निकाल्नुपर्ने हुन्छ। प्रिन्टआउट निकालिसकेपछि चाहिँ हस्पिटल जानुपर्ने हुन्छ डक्टरको साइनको लागि। गभर्मेन्ट हस्पिटल पनि जान सक्नुहुन्छ, प्राइभेट हस्पिटल पनि जान सक्नुहुन्छ। जुन ठाउँमा तपाईँलाई सजिलो र इजी पर्छ, त्यो ठाउँबाट तपाईँ साइन गराउन सक्नुहुन्छ। हस्पिटलमा गइसकेपछि चाहिँ डक्टरलाई सबै कुरा चाहिँ डिटेलमा एक्सप्लेन गर्नु होला कि म आइसिसिआर स्कलरसिपको लागि चाहिँ अप्लाई गर्दैछु अनि मैले चाहिँ अनलाइन एप्लिकेसन फर्म चाहिँ फिलअप गर्दैछु, त्यसको लागि चाहिँ फिजिकल फिटनेस सर्टिफिकेट चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँ यो फर्मेट हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको साइन र हस्पिटलको स्टाम्प चाहिन्छ। हस्पिटल जानुभन्दा पहिला चाहिँ यो फिजिकल फिटनेस सर्टिफिकेटको पिडिएफ चाहिँ एकचोटि पढेर जानु होला, किनभने त्यसमा चाहिँ केही तपाईँको जेनरल डिटेल्सहरू र ब्लड ग्रुप पनि त्यसमा चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ। यदि तपाईँको ब्लड ग्रुप चाहिँ तपाईँलाई थाहा छैन भने म के सजेस्ट गर्छु भने तपाईँले ब्लड ग्रुप टेस्ट चाहिँ गर्नु होला। त्यसले चाहिँ के हुन्छ, तपाईँको ब्लड ग्रुप पनि थाहा पाउनुहुन्छ तपाईँले चाहिँ। त्यसपछि तपाईँलाई चाहिँ त्यो फर्ममा चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। पछि तपाईँले चाहिँ आइसिसिआर स्कलरसिप पाउनुभयो भने तपाईँको एडमिसन चाहिँ हुन्छ कलेजमा। अनि कलेजमा एडमिसन भइसकेपछि चाहिँ कलेजले चाहिँ तपाईँको आइडी कार्ड चाहिँ बनाउँछ। त्यति बेला चाहिँ तपाईँसँग तपाईँको डिटेल्स र ब्लड ग्रुपको डिटेल पनि माग्छ। सो तपाईँको ब्लड ग्रुप चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। यदि तपाईँलाई केही जेन्युनली नै चेक गराउनु पर्ने छ भने तपाईँ चेक गराउन सक्नुहुन्छ। यदि तपाईँलाई केही पनि चेक गराउनु पर्ने छैन, तपाईँको ब्लड ग्रुप पनि तपाईँलाई थाहा छ भने तपाईँ जेनरल चेकअप गर्न सक्नुहुन्छ। अनि त्यसपछि डक्टरले भन्नु होला कि यसमा मेन्सन गरेको कुनै पनि प्रब्लम चाहिँ मलाई छैन, म चाहिँ फिजिकली फिट छु। केही इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँले थाहा हुनुपर्छ मेडिकल फिटनेस सर्टिफिकेटमा साइन गराउने बेलामा। तपाईँले प्राइभेट हस्पिटलबाट पनि गर्न सक्नुहुन्छ, गभर्मेन्ट हस्पिटलबाट पनि साइन गराउन सक्नुहुन्छ। डक्टर चाहिँ भ्यालिड र रेजिस्टर हुनुपर्छ र हस्पिटल पनि रेजिस्टर हुनुपर्छ। गभर्मेन्ट छ भने कुनै पनि प्रब्लम हुँदैन, प्राइभेट छ भने सबै कुरा चाहिँ एकचोटि चेक गर्नु होला। त्यसपछि कम्पलसरी छैन कि हस्पिटल ठुलो नै हुनुपर्छ, सानोतिनो नर्मल हस्पिटल भए पनि हुन्छ। गभर्मेन्ट छ भने त्यहाँबाट तपाईँले चाहिँ डक्टरको साइन चाहिँ गराउनु पर्ने हुन्छ। फिजिकल फिटनेस सर्टिफिकेट बनाउने बेलामा धेरै पैसा चाहिँ खर्च नगर्नु होला, किनभने फिजिकल फिटनेस सर्टिफिकेटले तपाईँको सिलेक्सन डिसाइड गर्दैन। यो एउटा क्राइटेरिया हो जसले चाहिँ भेरिफाई गर्छ कि तपाईँ मेडिकली फिट हुनुहुन्छ र तपाईँलाई कुनै पनि सिरियस प्रब्लम चाहिँ छैन। यदि तपाईँले केही प्रब्लम छ भने तपाईँ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। Thank you for watching the video.